अनि किन हो र यिनलाई यहाँ आइरहन नदेऊ, यति कोठा भाडा चाहिएछ भने अन्तै खोजेर राखौँ बुहारी पनि भने मैले।
उम्,
भन्दाखेरि फुपूको छोरा आमा टुरो हो, एउटा भाइ मात्रै हो, एउटा बहिनी मात्रै हो, बहिनी अस्ट्रेलिया छ, म यो एउटा टुरो हो, टुरो भाइले खोज्दै दिदी भन्दै आउँदाखेरि त मैले त बहन त दिन पर्यो नि आमा भनेर त्यस्तो घमण्ड गर्ने।
उम्, उम्, हजुर।
हजुरलाई थाहा छैन, मेरो छोरालाई उहाँ एउटा केही थाहा छैन, हजुरको छोरालाई थाहा छ भनेर सम्म भनिन्।
उसले चाहिँ एउटा सबै नाटक, एउटा नाटकबाजी।
एकदम नाटक, एउटा नाटक नाटक नाटकै यही छ, दुइटै नाटक, केटा पनि नाटकी केटी पनि नाटकी। हेर्नुहोस्, सबभन्दा हाम्री बुहारी ठिक हुन्थ्यो भने त त्यसले त केही गर्न सक्थेन नि।
हजुर। पाउनु नै हुन्छ, किनकि तपाईँको आँसु एकदमै मलाई एकदमै जायज लागिरहेछ।
ती मेरो छोरालाई न्याय दिलाइदिनुहोस्।
तपाईँले बोलेको कुराहरू एकदमै मलाई सत्य लागिरहेछ।
त्यो सम्झायो, आमा राख्दिनँ, मैले राख्दिनँ, कहाँ बस्छ र यहाँ, कहाँ बस्छ र, बाहिर बाहिर बस्ने हो, यहाँ त यसो आउने हो, भाइटिका लाउन तिहारको दिन आउने हो, नत्र यसो मलाई देख्न मन लाग्यो, भान्जालाई देख्न मन लाग्यो आउने हो भनेर भन्ने। हेर्नुहोस् सर, हो उसको खुसीको लागि मेरो छोराले जे पनि गरौँ सर। आज मेरो नाति र मेरो छोरालाई जिउँदै मारेर गई।
नरुनु, नरोइकन भन्नु।
आज नाति छिनछिनमा पल्टिन्छ, टाउको दुःख भन्छ, छिनछिनमा पल्टिन्छ, यातना दिई दिई राखिछ।
आज चाहिँ म ऋषिराम उपाध्याय, जसको आमा तपाईँले देखिराख्नु भएको छ, आफ्नो बुहारीले जसरी जुन रूपमा घात गर्नुभएको छ उहाँको परिवारलाई, त्यो हामी केही बुझ्ने कोसिस गर्नेछौँ। आमालाई स्वागत छ।
मेरो जेठो छोरो जेठी बुहारी हो, मेरो रुन्नता उपाध्याय हो।
हजुर, हजुरको नाम चाहिँ के? हजुर, भनेपछि तपाईँको जेठो छोरोको श्रीमती।
मेरो जेठो छोरो, हजुर जेठो छोरो जेठी बुहारी, उनीहरूलाई एकदम विश्वास गर्थेँ मैले पनि सर, एकदम विश्वास गर्थेँ, माया पनि गर्थेँ।
हजुर।
मेरो छोराले झन् बहुतै माया गर्थ्यो सर।
नरोइकन भन्नुहोस् अब, नरोइकन भन्नु अब,
उसको खुसीको लागि मेरो छोराले जे पनि गरौँ सर। आज मेरो नाति र मेरो छोरालाई जिउँदै मारेर गई।
नरुनु, नरोइकन भन्नु।
आज नाति छिनछिनमा पल्टिन्छ, टाउको दुःख भन्छ, छिनछिनमा पल्टिन्छ, यातना दिई दिई राखिछ। मलाई म छिम जाँदा म मेरो आमा छिम जान्छु भन्दा तेरो आमा छिम जान्छस् भने त फर्केर नआइजा, म छिम आउन पर्दैन भनिदिइरहेछिन्। त्यो भनेपछि मम्मीको त माया लाग्छ नि सर, लाग्दैन? उसको मायाले गर्दा मेरो म छिम जान पनि सकेन सर। त्यसो गर्दा अहिले मेरो छोरो यत्रो 12-13 वर्ष खाडीमा काम गरेर यत्रो सम्पत्ति जोडेर बसेर आज पीडित भएर हिँडेछ सर। म कति रोइछु भन्ने कुरो त भगवान्लाई थाहा होला।
नरुनुहोस् आमा, तपाईँ नरुनुहोस्। तपाईँको छोराले जसरी जुन रूपमा न्याय पाउनुपर्ने हो न्याय पाउनुहुन्छ, यदि तपाईँको छोरा सत्य हुनुहुन्छ भने चाहिँ।
मेरो छोरो सोझो छ, हेर्नुहोस्,
तपाईँ एकदमै हजुर, तपाईँको छोरा एकदमै सोझो हुनुहुन्थ्यो आमा है?
सोझो भएर त आज बुहारीले माया धेरै गर्थ्यो, उसले पनि माया गर्थे के बाबु, नगर्ने होइन सर, माया उसले पनि गर्थे। मेरो छोरो विदेश निस्केर जाँदा बित्तिकै म छुट्टिएर बस्छु आमा भनिन्। तिमी कहाँ गएर बस्छौ त नि भने, म बरघाट गएर बस्छु आमा भनिन्। बरघाट तिमी जाने होइन नि बाउ, मेरो विश्वासमा मेरो छोराले मेरो जिम्मेवारी लाएर छोडेछ, मैले मेरो छोरो आउन्जेरी मैले दिन्न, तिमीलाई कहीँ जान दिन्न भनेर मैले घरमै छुट्याएर कोठा बनाएर मेरो छोरो 2 वर्षमा आउँदाखेरि मैले घरमै राखेँ। घरमा राख्दा नि ठिकै थियो। त्यहाँबाट छोरो आएपछि मेरो छोरालाई भनिन्, अब म बाहिरै बस्छु, म यहाँ बस्दिनँ भनेर मेरो छोरालाई भनिन्। मेरो छोराले त खुसीको लागि त जहाँ पनि लान पर्यो नि सर, परेन? त्यहाँबाट खुसी, ल तिमीलाई खुसी, मैले पनि, तिमीहरू दुईजना खुसी हुन्छ भने ठिक छ, जहाँ गएर खुसी हुन्छ उहीँ बस, हामीलाई पनि ठिकै छ। छोराछोरी बनेको राम्रो खुसीले बसेको त बाबुआमाले खुसी नै लाग्छ नि। त्यसरी छोडिदिएँ, बसेँ। 2 वर्ष भाडामा पनि बसेँ। अनि मेरो छोराले गएर दुःख गरेर कमाएर लिएर आफै घडेरी किनो, आफै घर बनायो। तिनैका खुसीका लागि तिनलाई बिपी हाई थियो भनिछन् उनले, तर मलाई भन्थिनन्, उनलाई ऊ बाबुलाई भनिछन् म एउटा घर पनि नदेखी मर्छु के हो बुढो भनेर उनले भनिदिइरहेछिन्। त्यहाँबाट मेरो छोरालाई ए त्यस्तो बिमार छ हो कि के थाहा, मर्न कति बेर छ र भनेर मेरो छोराले कति तन मन दिएर त्यो ज्यानले नसकी नसकी कति गरेर घर बनाएर घरमा राखो। आज भाइ भनेर लिएर फुपूको छोरा को हो नि बुहारी भन्दा फुपूको छोरा भने फुपूको छोरा पनि अब ठिकै छ, फुपूको त आउँछन् नि, मछिम पनि आउँछन् नि फुपू भन्दै होइन र बाबु। त्यसरी विश्वास गरियो, एकदम विश्वास, छोराले नि विश्वास गर्यो, मैले नि विश्वास गरेँ, त्यस्तो सोचिएन हामीले। आज मेरो छोरालाई पीडित पारेर नातिलाई त्यत्रो 14-15 वर्षको नातिलाई त्यस्तो हालत छ, छिनछिनमा पल्टिन्छ, आमा आमा भन्छ, पिर त मैलाई पर्यो नि सर।
हजुर।
यति दुःखले कमाएको सम्पत्ति जति भ्याइयो, मेरो छोराले गुहार पाउन पर्छ, न्याय पाउन पर्छ सर, अरू मलाई केही छैन। मेरो छोराको गएको सम्पत्ति जति फिर्ता आउन पर्छ, त्यसले जाँडो भए नि मेरो छोरालाई दिलाउन पर्छ, त्यसले मेरो छोरालाई हजुरहरूले न्याय दिलाइदिनुहोस्, अरू मलाई केही छैन। मेरो नातिलाई कसरी सन्चो गराम, ठाउँ भिरिए छैन, हस्पिटल लगेको ठाउँ भिरिए छैन सर।
हो।
कति रोछ भन्ने भगवान्ले देख्नुभएको छ, मान्छेले कसले देख्ने कुरो भएर पीडित भएछ मेरो छोरो।
आमा हजुर धेरै नरुनु होला, पक्कै पनि यस तपाईँको छोराले यस्तै न्याय पाउनै हुन्छ, पाउनुहुन्छ डेफिनेटली। यदि यस तपाईँको छोरो सत्य हुनुहुन्छ भने चाहिँ तपाईँको छोराले न्याय पाउनुहुन्छ। तर अघि कुराकानी गर्नुभयो, तपाईँको बुहारी र छोराको सम्बन्ध एकदम राम्रो थियो।
यति राम्रो थियो, आउँथ्यो सर।
तपाईँ पनि यहाँ घरमा आउनुहुन्थ्यो, अलिकति टाढो भए पनि घरमा आउनुहुन्थ्यो बुहारी।
अनि बमकाण्ड नि के के पऱ्यो, अनि मैले आएँ बिहान, राति त्यस्तो भएछ, बिहानै म आएँ, थाहा पाएर आएँ। आउँदाखेरि बुहारी के भएको भन्दा सत्तुर लाएर यतापट्टि बम राखिदिएछन् आमा भनिन्। अनि त्यो मान्छे यहीँ रहेछ। मैले भने अनि बुझ्दाखेरि त्यति मलाई यहाँ बस्छ भन्ने होइन कि, मलाई भन्थिनन्, होइन बस्दैन आमा, भाइ हो मित भाइ हो, अनि किन हो र यिनलाई यहाँ आइरहन नदेऊ, यति कोठा भाडा चाहिएछ भने अन्तै खोजेर राखौँ बुहारी पनि भने मैले। भन्दाखेरि फुपूको छोरा आमा टुरो हो, एउटा भाइ मात्रै हो, एउटा बहिनी मात्रै हो, बहिनी अस्ट्रेलिया छ, म यो एउटा टुरो हो, टुरो भाइले खोज्दै दिदी भन्दै आउँदाखेरि त मैले त बस्न त दिन पर्यो नि आमा भनेर त्यस्तो घमण्ड गर्ने।
हजुर।
हजुरलाई थाहा छैन, मेरो छोरालाई उहाँ एउटा केही थाहा छैन, हजुरको छोरालाई थाहा छ भनेर सम्म भनिन्। अनि हो मेरो छोरालाई केही पनि थाहा नै, ल हेर्नुहोस् आजसम्म केही थाहा नै। मलाई त एकदम भरममा ए यत्रो छोरा भएको बुहारी हो, जेठी बाटी हो, तर मैले विश्वास गरेँ के सर, एकदमै विश्वास गरेँ मैले पनि, नत्र मैले पनि केही शङ्का गर्थेँ होला के होला, भाइ त मेरो पनि आउँछ नि, उसको पनि भाइ नै होला भने मैले पाप चिताइनँ सर मैले। तर यति गद्दारी आइमै हैछ भन्ने कुरो बल्ल थाहा पाएँ के मैले, बल्ल थाहा पाएँ। यति गद्दारी, यति घिर्णा आइमै हैछ, यस्तो सडेको आइमै हैछ भन्ने बल्ल मैले थाहा पाएँ। कति रुवाई कति रुवाई छे छोरोलाई, त्यो छोराको आँसुले गतिलो होला।
हो त नि। जस्तो तपाईँले किशोर आचार्य होइन, यस्तो व्यक्तिलाई तपाईँले भेट्नुभयो कि भेट्नु भएन कहिले?
हजुर भेटेँ सर, भेट्न त, तर मेरो भाइ हो भन्ने, भाइ भनेपछि त कमसेकम मसित परिचय त हुनपर्छ नि बुहारी भन्दाखेरि नि बोल्दैन क्या आमा, सरम मान्छ यसले त, शुद्ध भन्ने।
हजुर।
हेर्नुहोस् होइन तिम्रा भाइ हैछन् ठिक छ, तर मसित परिचय किन हुँदैनन्? मेरो माइलो छोराको छोरो जन्मेको थियो, मैले न्वारनमा लिएर आऊ है, बाबुलाई पनि लिएर आऊ, भाइलाई पनि, बाबु पनि आएको थियो त्यतिखेर त, भाइलाई पनि लिएर आऊ भने त्यतिखेर नि आइन, ल्याइन क्या त, भाइलाई ल्याउन हुन्न, म त आमा हो नि, मछिम ल्याउन हुँदैन
यदि ऊ भाइ हो भने उसलाई पनि त ल्याउनु पर्थ्यो नि, एकदम एकदम वास्तवमा ल्याउनु पर्थ्यो एकदम।
हो कि होइन? मछिम ल्याउन पर्थ्यो, भाइलाई लिएर आऊ, मैले खाना यतै बनाइछु, तिमीले एक्लै उहाँ भाइलाई खाना बनाउने होइन, यहीँ लिएर आऊ भन्दा पनि त्यो हामीले मछिम लिएर आइन, मछिम परिचय गराइन। तर मैले सोद्धाखेरि भाइ हो भने मलाई परिचय नगराउने, टुरो केटो यसको बाबुआमा छैनन्, ढकढक्दै बाबुआमा रहेछन्, अहिले बुझ्दाखेरि बाबुआमा रहेछन् त्यसका, तर बाबुआमा छैनन् भनेर जिउँदै मारी के के गरेर यहाँ के के गरे भन्ने पनि सुन्छु। अब त्यो आफ्नो आँखाले देखेन, त्यो छुट्टै कुरा हो। अस्तित्व लिएर जलाएर बाउको श्राद्ध पनि गऱ्यो अरे क्या त्यो मान्छेले, हेर्नुहोस् त्यहाँसम्म पनि गर्यो।
भनेपछि यो सबै जुन उसले चाहिँ एउटा सबै नाटक, एउटा नाटकबाजी।
एकदम नाटक, एउटा नाटक नाटक नाटकै रहेछ, दुइटै नाटक, केटा पनि नाटकी केटी पनि नाटकी। हेर्नुहोस् सबभन्दा हाम्री बुहारी ठिक हुन्थ्यो भने त त्यसले त केही गर्न सक्थेन नि।
हजुर।
खराब आइमै मेरो लाटो छोरो, अब के गरोस्, विदेश गएछ, पैसा पठाउँछ, मैले जग्गा किन्छु है बुढो भनेपछि किन, सम्पत्ति त जोड भनिन्छ नि सर, होइन र?
हजुर।
सम्पत्ति जोड्छौ भने जोड भनेछ, उसैको नाममा गराए ठिक छ, उसको नाममा गरायो भने केही भएको थिएन। विश्वास गरेपछि त यति विश्वासघात गर्न त हुन्थेन नि सर। यति दुःखले कमाएको मेरो छोराले यति व्यवस्था गरेर मैले के भन्थेँ, बाबु अब म बुढी भएँ, बाबा पनि बुढो हुनुभयो, अब तिमी क्यान्सल आएर बसे पनि एउटा बाबु छ, अब तिमी यहीँ बसे पनि केही गरेर सक्छौ खान भनेर मैले छोरालाई बारम्बार भन्थेँ सर।
हजुर।
किनभने टाढाको अरू भाइ पनि कमाउन गएका, साइलो छोरो नि गएको, माइलो छोरो नि गएको, सबै भाइ नहुँदाखेरि बुढेसकाल लाग्ने, बिमार हुने, कतै मरिन्छ कि कुनै छोरा नभइकन।
भन्ने उसले, बाबु तिमी त अब क्यान्सल आएर बस्दा पनि एउटा छोरालाई जति पनि सक्छौ अब व्यवस्था गरेछौ भन्दाखेरि हुन्छ आमा हुन्छ म आउँछु, अब आउँछु भने छोरो अब सम्पत्ति पुगेछ एउटा छोरालाई।
नरुन आमा नरुन, हजुर रुँदा पनि हामीलाई पनि गाह्रो पर्छ। पक्कै पनि तपाईँको छोराले, मैले पटक पटक भनिरहेको छु, तपाईँको छोराले न्याय पाउनु नै हुन्छ। किनकि तपाईँको आँसु एकदमै मलाई एकदमै जायज लागिरहेछ, तपाईँले बोलेको कुराहरू एकदमै मलाई सत्य लागिरहेछ।
ती मेरो छोरालाई न्याय दिलाइदिनुहोस्।
यस अर्थमा पनि तपाईँको छोराले पक्कै पनि जुन जुन रूपमा चाहिँ अन्याय पर्नुभयो, तपाईँको छोराले न्याय मिल्छ नै, होइन? भन्नुहोस् न, जस्तो तपाईँ यहाँबाट कति टाढा बस्नुहुन्छ यो घरबाट चाहिँ?
हजुर
यो जुन घर पछाडिपट्टि देखिराख्नु भएको छ, यो चाहिँ हाम्रो ऋषिराम उपाध्याय तपाईँको छोरा होइन, जेठो छोराले बनाउनु भयो घर।
हजुर हजुर
यो घर चाहिँ अहिले पनि उसकै नाममा छ
छैन सर अहिले
यो घर? दाइ यो घर चाहिँ हजुरहरूको नाममा छ है? बेचिसक्यो। जस्तो यो घरबाट चाहिँ तपाईँ कति टाढा बस्नुहुन्छ यहाँ?
हामी उहीँ बरघाट बजारतिरै हो सर, उतै अझ भित्र छौँ हामी, अलिकति टाढै छ।
बजारतिर बस्नुहुन्छ। हजुर। जस्तो तपाईँको बुहारीको विषयमा चाहिँ अब यहाँ नजिकै छिमेकीहरू पनि हुनुहुन्छ, बुहारी यस्तो छ भनेर कहिलेकाहीँ हुन्छ नि छिमेकीमा त कुराकानी चल्छ नि त, अलिकति के अ कुरा भए पनि अलङ्कार हुन्छ नि त भन्छ नि त, के सानो सानो कुराहरू भए पनि कुरा चल्छ, गाईको कुराहरू चल्ने गर्छ समाजमा चाहिँ।
हजुर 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 हजुर
त्यस्तो किसिमको तपाईँले कुराकानी सुन्नुभयो कि भएन? कहीँबाट तपाईँले तपाईँको कानमा पऱ्यो कि परेन कुनै कुराहरू चाहिँ तपाईँको बुहारी र जुन एउटा भाइ बनाउँदो होइन, त्यो बिचमा भएको सम्बन्धको विषयमा चाहिँ कहीँबाट तपाईँले कुरा सुन्नुभएको थियो?
हजुर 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 केही कुरो सुनिनँ सर, मैले केही सुनिनँ। यो मान्छे जेलमा पनि परेको होइन, जेलबाट निस्केर आएपछि मैले अब भाइ हो होइन, अहिले पनि यो मान्छे यहीँ बस्छ कि भनेर म आउँदाखेरि बुहारी मैले बुहारीलाई कतिखेर भेट्न नसक्ने, आउँछु कहाँ छेउ तिमी भन्दा म घरि बुटोल छु आमा, घरि उहाँ कहाँ छु, उहाँ नारायणघाट छु भन्ने, घरि कहाँ छु भन्ने, मैले भेट्न सकिनँ कि। तिनलाई भेटेर अनि एकपटक भेटेपछि अब यस्तो यस्तो नगर भाइ हुन्, अब ठिकै छ, यस्तो यस्तो काण्ड पर्यो, मेरो छोरो घरमा छैन, यसरी यहाँ राख्न भएन, यत्रो बच्चा छ, भोलि बिहान बच्चालाई कति असर पर्ला भनेर कति सम्झाएँ सर। अब त्यो सम्झायो, आमा राख्दिनँ, मैले राख्दिनँ, कहाँ बस्छ र यहाँ, कहाँ बस्छ र, बाहिर बाहिर बस्ने हो, यहाँ त यसो आउने हो, भाइटिका लाउन तिहारको दिन आउने हो, नत्र यसो मलाई देख्न मन लाग्यो, भान्जालाई देख्न मन लाग्यो आउने हो भनेर भन्ने। हेर्नुहोस् सर, होला भन्नु परेन सर, होला भन्न पर्यो नि, आफूले त विश्वास गरियो होला भन्ने हो, तर यति पाप गरेर बसेकी रहेछ भन्ने कुरा बल्ल अहिले चाल पाइयो, नत्र।
हजुर।